गयो ओ ल लड्यो। बाबा यहाँ।
बाई बाई, नमस्ते सबैजना हाम्रो युट्युब फ्यामिलीलाई गुड मर्निङ। म चाहिँ गएकै छोरीलाई यहाँनिर आज अलिकति लन्च पनि बनाएर पठाइदिएको छु है। त उसको जुत्ता फाट्यो अरे फेरि हो, हिजो अस्ति नयाँ लगाएर गएको, फुटबल खेल्यो होला सायद, जुत्ता पनि फटाएछ, साह्रो छ ऊ गएकै।
फुटबल चाहिँ कहाँ खेल्यो?
खेलाउँछ अरे नि त फुटबल। फुटबल खेल्यो होला, टाइटसले बाङबुङ भयो।
फुटबल खेल्यो भने त बुट पो किनिदिनु पऱ्यो।
खत्तम बनाउँछ जुत्ता।
यो चाहिँ मजाले हेर्नु न, सोत्तरमा सुतिरहेको छ उनीहरूमा। यो चाहिँ खासै हाम्रो कुकुर चाहिँ होइन, यो हाम्रोमै आएर बस्छ प्रायः है, खाना पनि हाम्रोमै खान्छ। अनि यहाँनिर चाहिँ मैले अस्ति छ्यापी चाहिँ उयो गरेको थिएँ नि त, खनेको थिएँ है, खनेर चाहिँ यहाँनिर सुकाइदिइरहेको छु। यसलाई चाहिँ सुकाएर राख्नुपर्छ, नभए चाहिँ कुहिँदो रहेछ नि त। अनि यसलाई सुकाएर राखिदिइराखेको छु। यो चाहिँ ठिक्कै कार्तिकमा चाहिँ रोप्नु पर्दो रहेछ यसलाई। बर्खामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुहिँदो रहेछ यसको। यो कतिवटा कुहिएको छ हाम्रो। अन्त अस्ति नै खन्नु पर्दैछ, मैले खनिनँ अस्ति नै, त्यो नखनेकोले गर्दा कति चाहिँ कुहियो है। र अब यो कति चाहिँ रहेको चाहिँ पछि अब यो कार्तिकमा चाहिँ रोपिदिनु पर्यो। सेवान्ने नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र आज चाहिँ मैले भ्लग पनि ढिलो ढिलो भन्दा पनि लगभग 7हरू बजेको छ है। अहिले चाहिँ 7 बजी चाहिँ ठ्याक्कै घाम पनि लाग्छ नि त हाम्रोतिर चाहिँ। 7 बजी त के लगभग 6:30देखि नै घाम आइहाल्छ अहिले है। अलिकति अब दिन लामो भएकोले पछि दिन छोटो भएको बेलामा चाहिँ कम्तीको नि 9, 9:30मा मात्रै हाम्रोतिर चाहिँ घाम लाग्छ है। पुरा जाडो हुन्छ त्यति बेला चाहिँ हाम्रोतिर 9, 9:30, 10 पनि बज्छ कोही बेला त है। र लामो दिन अनि गरम महिनामा चाहिँ छिटै घाम आइहाल्छ 6:30तिर चाहिँ है। अनि म चाहिँ अब बाख्रा गाईहरूलाई पनि दाना चाहिँ दिइसकेको छु है। अनि त्यही हो, अब यो झिक्राहरू हटाउनु छ अनि गोबर सोर्नु छ है, त्यस्तै कामहरू छ अहिले बिहानको चाहिँ मर्निङको हो। बाबा चाहिँ कहाँ गएर आउनु भएको रहेछ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। बाबाको एक चरण ड्युटी घुमेर पनि आइसक्नु भयो है। बाबा?
किन उयो खोलिदिनु, बन्द गरिदिनु।
के? ए त्यो होइन, गोबर सोरिदिउँ भनेको।
ए।
गोबर सोरेकै छुइनँ नि त, अब गोबर सोरिदिने। सोरेकै छुइनँ नि त आज, गोबर सोरिदिन्छु। अब झिक्रा फ्याँकिदिन्छु पहिला चाहिँ। बाख्राहरूको झिक्राहरू थाक हुन्छ नि त, सफा सुग्घर गरिदिन्छ खोरहरू सबैजना सबै। अनि त्यहाँदेखि चाहिँ गोबरहरू पनि सोरसार बनाएर अब चाहिँ गाई पनि ब्याउनु ब्याउनु लागेको छ हाम्रो है। अब 3-4 दिनमा त ब्याउँछ पनि होला सायद, निकै कमलाइसकेको छ हो।
ताबन।
हाम्रो घरको मान्छेहरू सबैजना यहाँनिर भेला भएर किन बसेको?
नाइन ताबन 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 ताबन।
नानु? सबैजना यहाँ भेला भएर बसिरहेछन् है।
ताबन ताबन।
हौ।
ओके।
सञ्चमितकोमा कस्तो फुलेको छ है? खोइ नानी छोरा त च्याउ हेरौँ न, च्याउ हामी ल च्याउ फक्रेको छ अरे हौ।
ताबन ताबन।
हिजो मैले पाएको च्याउ चाहिँ फक्रेको छ अरे आज। यहाँ चाहिँ छ फक्रेको च्याउ, मैले चाहिँ यहाँ राखिदिइरहेको छु हो। आम्माम, हेर्नुहोस् त बगाले च्याउ। बाबा यहाँ हेर्नु।
वाउ।
च्याउ हो।
आज म त्यही पकाउँछु। वाउ। कति म कत्रो बडे फक्रेर।
वा फक्रेछ है, दामी।
सानो होमवर्क हेर न तिम्रो भनेको।
ल यो चाहिँ हिजो मैले है बगाले च्याउ पाएको थिएँ कि यसरी राखेको थिएँ, आज त फक्रेर यस्तो भएछ, हेरिहाल्नुहोस् नि हो। वा अब यसको चाहिँ आज फेरि रेसिपी दामी हुन्छ हो। हाम्रो यहाँ नानीले चाहिँ रोटीसँग चिनी खान्छ अनि है, चिनी नखाइ हुँदैन होला रोटीसँग। ल हामी चाहिँ खाजा खाने, हामी चाहिँ यहाँ छततिर जाने। ड्युटी हिँड्यो।
ल अब भने चाहिँ घाँस काट्नु जाने है। गाई बाख्रालाई एक चरण, बाख्रालाई त तर हिजो ल्याएको छु है, हिजो ल्याएकोले काफी पुगिहाल्छ आजसम्म चाहिँ, भोलि चाहिँ फेरि काट्नुपर्छ।
बाख्राको लागि चाहिँ हो।
अब गाईको लागि चाहिँ काट्नुपर्छ नानी।
कहाँनिर?
र अब चाहिँ गाईको काट्नु गएको। लु नानी चाहिँ ए अब स्कुल जानुपर्छ, छिटो ठिक पर्नुपर्छ। होमवर्क गरिसक्यो? हँ, होमवर्क सक्यो?
खै।
होमवर्क सक्यो? लु छिटो गएर गर। ल अब चाहिँ म चाहिँ घाँस काट्नु जाने है। हिर्काउनु हुँदैन है, टोक्छ नि कुकुरले। जाऊ होमवर्क गर गर। ल अब चाहिँ घाँस लिनु, आज चाहिँ बारीमै जाने, जङ्गल चाहिँ नजाने। बडी के गर्नुहुँदैछ? दाना पकाउने ड्युटी? हजुर। ल अलिअलि रहेको मकैहरू पनि निकाल्नु छ, निकालिदिइहाल्नुपर्छ। ल यो मकैलाई पनि एक भारी घाँस ल्याउँछु पहिला, त्यहाँदेखि चाहिँ आज चाहिँ म के अरे खोर्सानीलाई हिजो बोकेको मल चाहिँ है लगाएर पुरपार गरिदिनु पर्ने छ यहाँनिर। अलिक यहाँ चाहिँ गोडगाड पनि गर्नुपर्ने छ, गोडेर चाहिँ त्यहीँ पुरपार बनाइदिनुपर्छ। मललाई चाहिँ पुर्यो भने चाहिँ घाम पानीले त्यति बिगार्दैन नि त। अनि आजको काम त्यो हुन्छ होला मेरो चाहिँ है। अनि रहेको मकैहरू पनि निकाल्नु पर्ने छ। योपालि चाहिँ टमाटरले हामीलाई धोका दिइगयो, टमाटर शेष भइगयो। काँक्राबारीमा पनि मल बोक्नुपर्ने। यहाँ चाहिँ हाम्रो काँक्रा मल पनि बोकेको छैन, मल पनि लगाएको छैन, अनि थाङ्रा पनि लगाएको छैन, थाङ्रा पनि लाउनु छ। खोर्सानीको बोट चाहिँ यहाँ पनि मजाले आएको रहेछ, यसलाई पनि मल हालिदिनुपर्छ। म चाहिँ यहीँ घाँस काट्दैछु नि त। ल मैले चाहिँ घाँस सफा गरेर काटेर पनि अब चाहिँ भारी हाल्छु, पुग्छ पनि होला सायद। त्यहाँ त्यहाँ अनि यहाँ उपर पनि काटेको छु है। ल घाँसको भारी पनि पुऱ्याएर म चाहिँ हिँडेँ घरतिर। मुलाको बिउ सुकाइदिनुहोस् है बाबा, मुलाको बिउ, मुलाको बिउ सुकाउनु पर्थ्यो है, घाम लाग्छ होला हौ, लाग्छ होला हौ।
के अरे? औ हामी त भने जस्तो लागेको छैन र।
अस्तिको दिन नडढेको चाहिँ आज फेरि डढाइदिँदैछु है, पानी परेको छैन त्यसले गर्दाखेरि डढ्छ कि भनेर। हुन त चिसो त चिसै छ यो। मकै हेर्नु न, कोकलेले खाएको कि यो त उयसले हो, लोथर्केले नै खाएको, यस्तो पाराले खान्छ अन्त। यतातिर चाहिँ राम्रै आएको छ खोर्सानी है। मल अब चाहिँ अलिक गोडगाड बनाउने, त्यहाँदेखि चाहिँ मल लाउने। यतिको चाहिँ राम्रै छ यो खोर्सानी, यो चाहिँ आउँछ होला, यसले फुल्दैछ पनि है। यतातिर पनि फुल्नु त फुल्दैछ। यो चाहिँ पहिला गोड्नु पऱ्यो, त्यहाँदेखि चाहिँ लाउनु पऱ्यो नि त हौ। पानी पर्नु थाल्यो, बारीमा काम गर्नु बिजोग पार्ने रहेछ। अब आज बुधबारदेखि सुरु भएको भए रला
मुस्किलै।
मुस्किल पर्छ है। रन त रहन्छ होला, एकछिन मल हालिदिनु पर्ने खोर्सानीलाई। अब चाहिँ पानी रह्यो कि भनेको, आउँदैन कि भनेको, अब चाहिँ लाग्ने बारीमा हो। रहन्छ होला पानी, अब त आउँदैन कि भनेको, र पनि सिमसिम सिमसिम आइरहेछ। अब चाहिँ मल छरेर त्यहाँदेखि चाहिँ म पुरिदिन्छु, रन्जुले चाहिँ मल छर्छ हाल्छ है। मल चाहिँ हामी खोर्सानीलाई चाहिँ यसरी हाल्छौँ हो, अनि यसलाई चाहिँ पुर्नुपर्छ है। बाबाले त हिजो भन्नुहुँदै थियो अलिकति बाक्लो हुन्छ होला है मल त भन्नुहुँदै थियो है। र यहाँ चाहिँ एक भारी उब्रिने रहेछ मल जस्तो लाग्यो है। यो चाहिँ उब्रियो भने चाहिँ राख्नु चाहिँ राख्नुपर्छ, तल काँक्रालाई हुन्छ लगेर। यताबाट लाउँदै आउँदैछु म चाहिँ, रन्जन आउँछ एकछिनमा, त्यहाँदेखि चाहिँ दुईजना भएर गर्नुपर्छ। बारीमा त आयो कि रन्जु, तर मलै लाउनु जान्दिनँ भन्दैछ हेर्नु न खोर्सानीलाई।
कसरी लाउँछ भनेर के अरे सिकाइदिनु नि अरे हौ। मैले लगाएको हेरेर पनि
सिकाइदिनु होइन, सिकाइदिनु भनेन मैले।
मैले लगाएको हेरेर पनि सिकिहाल्छ नि हौ, सजिलो छ।
मेरो फुल रोप्ने मल चाहिँ सबै खोर्सानीमा ल्याएछ है। मेरो त मुठी यत्रो छ।
1 2 3 4 भारी, 4 भारी मल चाहिँ उब्रियो। त्यो होइन, त्यो नचल, त्यो उयो माथिको त्यो चाहिँ लाउनुपर्छ।
त्यो त त्यही लाउनु पऱ्यो नि त अन्त।
र अब यहाँ चाहिँ पुग्यो, यसलाई म पुर्छु। अब तल्लोमा पनि उब्रिन्छ होला सायद मल चाहिँ।
त्यो त्यहीँ लाउनु पऱ्यो।
ऊ सरी सरी, ऊ गयो बाँदर त यहीँ कहाँ भाग्दै थियो?
यहीँ।
आम्मा हो, ऊ गयो, ऊ ल लड्यो, फेरि बाँदर आएछ। म त एउटा मात्रै होला माथि आएको, निकाल्दै थियो भने त्यो त ट्याम्मै पो आएछ त। ऊ अब चाहिँ सक्ने भयो बाँदरले, ऊ पुरा ऊ खत्तम पार्छ अब चाहिँ। बाँदर आयो, सक्यो। ऊ माथि हेर्नु न बाँदर। माटो पनि लगाइदिँदैछु म चाहिँ। यहाँ चाहिँ त्यति खास छैन यो खोर्सानी, यो गरामा चाहिँ त्यति राम्रो छ, उता चाहिँ अलिकति राम्रो छ है, यो गरामा चाहिँ अलिक यता यता राम्रो छ। हेरौँ, घाँटी पनि स्वर पनि ख्याप्पै भयो मेरो चाहिँ बाँदरलाई कराउने हुँदा। 1 2 3 4 भारी, 4 भारी मल चाहिँ उब्रियो। त्यो होइन, त्यो नचल, त्यो होस्, उयो माथिको त्यो चाहिँ लाउनुपर्छ।
त्यो त त्यही लाउनु पऱ्यो नि त अन्त।
र अब यहाँ चाहिँ पुग्यो, यसलाई म पुर्छु। अब तल्लोमा पनि उब्रिन्छ होला सायद मल चाहिँ।
त्यो त्यहीँ लाउनु पऱ्यो।
राम्रो देख्यो भने मलाई के थाहा।
अहिले त
कति ल्याएर नानी टेस्टमा?
माथि तान।
10-0, 10-0, पक्का।
हँ, 10.0 पक्का?
4 5 4 5 5 10 5 हुन्छ नि।
10/10 ल्यायो भने होइन अन्त?
10-0 भयो।
पढ्नुमा त ज्ञानी छैन छोरा त है, 10/10 ल्याइदिन्छ हाम्रो छोराले त।
ज्ञानै छ र पो त 0-0 ल्याएको त।
अहिले 3 मात्रै बज्दैछ कि नभए पनि 4 बजी हुन्छ। जङ्गलै गयो होइन त पानी झरीमा नि। लागौँ होइन कान्छा दाजु?
ए पानी आउनु थाल्यो, हाम्रो चाहिँ पानी झरीमा पनि काम गरिरहेको छौँ है। अब चाहिँ यहाँनिर माथिल्लो चाहिँ सकेँ मैले, अब यहाँ चाहिँ उसले गर्दैछ, अब म मलहरू हाल्छु हो यहाँनिर। पानीले भिजाउनै रहेछ अब चाहिँ। पानी त निकै पो पऱ्यो त हौ, फुसफुस फुसफुस गर्दै भयो पनि। म चाहिँ अब यहाँ मल हालिदिउँ भनेको पानी पो आउनु थाल्यो।
ए कम्मर दुख्यो।
बाख्राको मल हालिदिनुपर्छ यहाँनिर है।
बाख्राको मल हालेको
ब्यागमा हेर्नु न खोर्सानी,
यो बिरुवा सबै माटो सारिदिनु भने
खोर्सानी अहिले बिसाउँदो रहेछ है, फलेको छैन यहाँनिर। अस्ति कस्तो फलेको थियो, ठटाउँदैछ।
उगार्नु बनाएर
बाँदरले चाहिँ काबुै बनाएर छोड्ने रहेछ हामीलाई चाहिँ। फेरि आएछ ओर्रालाई, हँ काबु बनाउने के चाहिँ गर्नुपर्ने बाँदरलाई चाहिँ।
जगमग पड्काइदिनु हो, जगमग
अघि त हामी काम गरेकोमै आएर मकै थुत्दै रहेछ, यहीँ काम गर्दै यहीँ अगाडि आएर मकै थुत्छ। अन्त बाँदर त्यस्तो छ नि। हँ बाबाले यता हौ, बाबा यहाँ ल्याउनु नि क्याटिस।
नहिर्काउनु भन्नु त आमा
अब भने चाहिँ हामीले यहाँनिर है मल पनि लगाएर सक्न आँटेको छौँ। आज चाहिँ माथिल्लो चाहिँ मैले सबै मल लगाएर पनि माटो पनि लगाइदिइसकेँ। अब यहाँ चाहिँ आज भ्याउँदैन चाहिँ माटो लगाउनु, यति नै होला आज मल मात्रै लगाउने है। यता यहाँ बिचमा अलिकति मात्रै छ अब लाउनुको लागि। अनि मेरो चाहिँ घाँटीमा बाँदर आयो भनेर कराएको थिएँ, अलिक घाँटी सुकेको जस्तो भइरहेछ, के भयो अब
बाँदरलाई कराएर
बाँदरलाई कराएर पानी आउँदै रहँदै आज चाहिँ यस्तै छ। र यहाँ चाहिँ खोर्सानी हेर्नुहोस् अलिक राम्रो छ यो घरमा माथिल्लो घरमा भन्दाखेरि, र यसले चाहिँ अलिकति उन्नति गर्छ कि भनेको हेरौँ अब।
मल हेर्नु न मल। आइ भगवान् ढाड दुख्यो।
ल समय पनि अब निकै पर पर पुगिसकेको छ है। अहिले चाहिँ अलिकति रह्यो भनौँ न पानी पनि। माथिल्लोमा चाहिँ 4 भारी उब्रियो, यहाँनिर चाहिँ 1 भारी मात्रै उब्रियो। र यो चाहिँ अब उँधो लानुपर्छ। साह्रै बेसी नै मल पनि हाल्नु हुँदैन, बेसी नै हाल्दा पनि फेरि त्यो मल त्यसै खेर जान्छ है। जति यसले खाने मल चाहिँ हाल्यो भने चाहिँ राम्रो, तर पनि अझै पनि मजाले हालिदिएको छ मल त यी। यतिको त गाईको मल चाहिँ अब एकदमै राम्रो। योपालि अलिक मैले पल्टाएर उयो गरेर बनाएको थिएँ है, त्यसले गर्दाखेरि मल चाहिँ अलिक फुको है, फुर्र परेको अलिक मजाको छ। त्यस्तो काँचो मल चाहिँ परेको छैन योपालि। र हेरौँ अब यो गरामा राम्रो त राम्रो छ माथिल्लोमा भन्दाखेरि है। अब कतिको चाहिँ उन्नति गर्ने हो, रोग लागेन भनेदेखि चाहिँ उन्नति गर्छ होला, रोग लाग्यो भने चाहिँ अब त्यही हो, खत्तम हुन्छ फेरि हो। ल अब चाहिँ हामीले है मल पनि लगाएर सकिसकेको छौँ। अनि आज चाहिँ अब यसलाई पुरपार गर्नु नभ्याउने है, लगभग अहिले 4 बजिसकेको छ बेलुकाको। अनि घरमा पनि धेरैवटा काम हुन्छ नि त बेलुकाको, त्यसले गर्दाखेरि अब गाईको झिक्रा निकाल्नु, गाई बाख्राको झिक्रा, गोबर सोर्नु है, त्यसले गर्दा भ्याउँदैन। अनि आज चाहिँ यति नै होला हाम्रो काम यहाँको बारीको चाहिँ। र यसको अब माटोलाई उक्केर दिने चाहिँ भोलि गर्छु म यो काम है। आज चाहिँ अब यहाँ बारीको चाहिँ यति नै होला आजको चाहिँ।
यो भित्र बिहान कहाँ
1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22। कति छ तल ल्याउने?
ल्याउँछु
ट्र्याक्टर ल्याउनु सक्छ? न म आउँछु। ए ल्याएको नि, सकिगयो। यहाँ चाहिँ हाम्रो गदावरी चाहिँ कसरी चाहिँ राम्रोसँग जोगाउनु पर्ने है। यहाँ नि सबै हाम्रो पहेँलो भएको छ, के भयो भयो यो चाहिँ दामी गदावरी थियो, सबै पहेँलो भएको छ है। कस्तो पाराले चाहिँ रोप्नु पर्ने हो, कुनै जानकारी दिनुहोस् है हामीलाई। यो गदावरी रोप्नुको लागि चाहिँ सबै बिग्रेको छैन यो हाम्रो गदावरी। के आएछ?
ऊ तल उठिरहेको।
पटेका हेर्नु नि त्यहाँ लिएर जाउँ तल
ए लप्सी
पुरा छ त्यहाँ।
काबु बनाउने छ बाँदरले चाहिँ।
देखिरहेको छु त।